येशूलाई क्रुसमा किन मारियो? क्रुसमा त एकदमै अपराधी, पापी, एकदमै नराम्रो काम गर्नेहरूलाई मारिन्थ्यो। येशूलाई चाहिँ किन क्रुसमा मारियो त? उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो भने किन क्रुसमा भनेर हजुरले प्रश्न गर्नुभएको छ। हजुरलाई म थोरै बुझाउन चाहन्छु। क्रुसमा तपाईँले भनेको जस्तै एकदमै नराम्रो काम गर्ने एकदमै ठुला अपराधीहरूलाई यहाँसम्म कि मृत्युदण्ड दिनलाई, त्यो पनि सबैभन्दा नराम्रो पीडादायक मृत्युदण्ड दिनको लागि क्रुसलाई प्रयोग गरिन्थ्यो, क्रुसमा मारिन्थ्यो। हेर्नु है, घाँटी काटेर मार्दा बरु मान्छेलाई सहजै ऊ मर्न सक्थ्यो, झुन्डाएर मार्दा पनि ऊ सजिलै मर्न सक्थ्यो, भाला घोपेर मार्दा पनि ऊ सजिलै मर्न सक्थ्यो। तर क्रुसको मृत्यु यति पीडादायक थियो कि एकदमै लामो समय चाहिँ पीडा भोग्नुपर्ने र यति नराम्रोसँग उनीहरूले व्यवहार गर्थे कि लामो समयसम्म बेइज्जत भएर बस्नुपर्ने, घाममा अथवा पानीमा उसको खुट्टाहरू भाँचिदिन्थे, अब किलाले हातमा खोपिदिने, खुट्टामा खोपिदिने र नमरुन्जेल त्यहीँ झुन्डाएर राखिदिने भनेको एकदमै धेरै पीडा भोग्नु पर्थ्यो। त्यस्तो मृत्यु जो पाए त्यसलाई दिइन्थेन। एकदमै नराम्रो पाप गर्ने अथवा नराम्रो अपराधहरू गर्ने, नराम्रा कामहरू गर्ने, एकदमै समाजमा सबैभन्दा खत्तम मान्छेहरू हो भन्ने जस्तोलाई चाहिँ सजाय दिन, मृत्युदण्ड दिन चाहिँ रोमीहरूले चाहिँ यो क्रुसमा मार्ने काम गर्थे त्यतिखेर। त्यसो भए येशूलाई किन क्रुसमा मारियो त? येशूले चाहिँ के अपराध गर्नुभयो त? अब हामीले यसको लागि बाइबलमा हेर्नुपर्ने हुन्छ, किनभने येशूको बारेमा सबै कुरो बाइबलमा लेखिएको छ। बाइबलमा नयाँ करारमा हेऱ्यौँ भने हामीले मत्ती, मर्कुस, लुका, यूहन्ना र चारैवटा पुस्तकमा चाहिँ क्रुसमा किन मारियो भन्ने बारेमा हामीले पढ्न पाउँछौँ, जहाँ यसरी लेखेको छ कि येशूलाई एक दुईवटा कुरामा दोष लगाइएको थियो। येशू सबै कुरामा राम्रो काम गर्नुभएको थियो, समाज सेवामा हुनुहुन्थ्यो, धेरै मानिसहरूलाई जीवन दिने काम गरिराख्नु भएको थियो, धेरै मान्छेलाई चङ्गाइ पारिराख्नु भएको थियो, मरेकाहरू बौरी उठेका थिए, उहाँले दिनुभएको शिक्षाहरूले मान्छेको जीवन परिवर्तन भइरहेको थियो, उहाँले धार्मिक शिक्षाहरू पनि एकदमै राम्रो दिलाउनु भएको थियो। गलत चाहिँ के गर्नुभयो त? उहाँले कहिले पनि झगडा गर्नुभएको छैन, कसैलाई गाली गर्नुभएको छैन, कसैको चोर्नु भएको छैन, कहिले ढाँट्नु भएको छैन, कसैको लुट्नु भएको छैन, कुनै पनि सामाजिक अपराध पनि गर्नुभएको छैन। किन मारियो त उहाँलाई क्रुसमा भन्दाखेरि यहुदीहरू जसले चाहिँ एकमात्र याहवे परमेश्वरमाथि विश्वास गर्थे, उनीहरूले एउटा दोष लगाएका थिए। त्यो दोष चाहिँ के हो भन्दा यो व्यक्तिले ईश्वर निन्दा गरेको छ भनेर दोष लगाइएको थियो। येशूले चाहिँ आफैलाई परमेश्वर भन्यो, यो ईश्वर निन्दा हो, यो हाम्रो विश्वास, आस्था अथवा हाम्रो धर्मको चाहिँ विरुद्धमा बोलेको हो। र हाम्रो धर्ममा के लेखेको छ भने कसैले ईश्वर निन्दा गर्छ भने त्यसलाई मार्नुपर्छ भनेको छ, त्यस कारणले यसलाई मार्नुपर्छ भनेर मुख्य गरी दोष लागेको थियो भने अरू पनि केही सानतिनो कुराहरूमा थियो, जस्तै मन्दिर भत्काइदियो भने म 3 दिनमा यसलाई बनाइदिन्छु भनेर उहाँले एउटा आलङ्कारिक तरिकाले चाहिँ आफ्नो मृत्यु र बौरी उठाइको बारेमा बोलेको कुरालाई पनि उनीहरूले चाहिँ यो त आतङ्ककारी हुनुपर्छ, त्यही भएर यसले मन्दिर भत्काइदिए म बनाइदिन्छु भन्यो भन्ने खालका विभिन्न कुराहरू ल्याएका थिए। कुनै पनि अरू दोष त्यहाँ थिएन। दोष एउटा मात्र के लगाइयो भने मुख्य चाहिँ ईश्वर निन्दा गर्यो, येशूले आफैले आफैलाई म परमेश्वर हो भन्यो भन्ने कुरा देखायो। र त्यो देखाएपछि रोमीहरूसँग उनीहरू मिलेर के भने भने अब हाम्रो देशको राजा तपाईँहरू हो, अब हाम्रो धर्मको विरुद्धमा नि यसले बोलेको छ, मान्छेहरू सबै यसकै भिड लागेर हिँडेको छ, भोलि यसैलाई राजा बनाउँछु भनेको छ, ऊ राजा भयो भने त तिमीहरूको शासन पनि त डुब्छ, रोमीहरूको पनि शासन त जान्छ, त्यो भएर यसलाई दुवैजना मिलेर चाहिँ कारवाही गरौँ भनेर उनीहरूले मिलोमतोमा के गरेको छ त येशूलाई चाहिँ क्रुसमा टाङ्ने काम गरेको हो। येशूको बाइबलमा पढ्नुभयो भने येशूको अरू कुनै पनि गल्ती त्यहाँ छैन, कुनै पनि अपराधिक कामहरू, झुटो बोल्ने, ढाँट्ने अथवा चोर्ने केही पनि छैन। सबै पक्षबाट उनीहरूले नै भनेको छन् ऊ त राम्रो छ त। यहाँसम्म कि त्यहाँका शासकले धरी के भनेको छ भने यो मान्छेलाई मृत्युदण्डै दिनुपर्ने त मैले कुनै पनि अपराध देखेको छैन, तिमीहरूको धर्मको बारेमा भनेर हामीलाई किन बिचमा राख्छौ भनेर उहाँ येशूलाई मार्नबाट पनि इन्कार गरेको थियो शासकले पनि, त्यहाँको मुख्य व्यक्तिले पनि। तर यहुदीहरूले होइन मार्नुपर्छ मार्नुपर्छ भनेर जबरजस्ती गरे। तर अर्को कुरो फेरि येशूले मृत्यु भोग्नु नै पर्थ्यो। हेर्नु है, येशू क्रुसमा टाँगेर मारिनै पर्थ्यो, किनकि भविष्यवाणी पहिले भइसकेको थियो, हाम्रो निम्ति कोही एकजना मर्नेछ, त्यो मृत्युले हामीलाई जीवन ल्याउँछ भनेर भनेको थियो। त्यो मृत्यु हुनै पर्ने थियो। हेर्नु, यो यहुदीहरूले र रोमीहरूले चाहेर मात्रै भएको होइन।
येशू आफैले रोज्नु भएको पनि हो। यो कहाँबाट थाहा हुन्छ भने येशू जब क्रुसमा जानुभन्दा केही समय अगाडि आफ्नो चेलाहरूसँग भोजनमा बस्नुभएको थियो, उहाँको चेलाले के भनेको छ भने तपाईँलाई हामी क्रुसमा जान दिँदैनौँ अथवा पक्राउ पर्न दिँदैनौँ, यदि कोही तपाईँलाई पक्राउ गर्न आउँछ भने हामी त्योसँग जुध्छौँ भनेर भन्दाखेरि येशूले के भन्नुभयो भने दुष्ट शैतान भनेर त्यहाँ प्रयोग गर्नुभएको छ। यो परमेश्वरबाट भइरहेको काम हो, यो परमेश्वरको कामलाई कसैले रोक्न सक्दैन भनेको छ। त्यसको अर्थ येशू चाहिँ मर्नु नै पर्ने थियो, त्यो पीडा भोगेरै जानुपर्ने थियो र सबैभन्दा पापी भनेर कहलाइनु पर्ने थियो। यदि उहाँले संसारको सबै पाप नबोक्या भए हाम्रो पाप क्षमा हुन्थेन। त्यो भएर क्रुसमा मर्नु लायकै बनिदिनु भयो के, ठुलो पापी बनिदिनु भयो उहाँ। आफूले गरेको पापले होइन कि सारा मानिसहरूको पाप उहाँले म लिन्छु भनेर लिनुभयो। त्यो हिसाबमा उहाँ संसारको सबैभन्दा बढी पापी शरीर बनिदिनु भयो र त्यो पापी शरीरलाई लगेर क्रुसमा टाँगेर उहाँले पापको अन्त गरिदिनु भयो। यो हो बाइबलले बुझाएको तरिका चाहिँ। उहाँमा कुनै पनि गल्ती थिएन, किनभने बाइबलले के भनेको छ, उहाँ दोषरहित हुनुहुन्थ्यो। शासकले पनि त्यो भनेको छ, त्यतिखेरको रोमी शासकले नि के भनेको छ भने यसमा मैले कुनै पनि गल्ती देखेको छैन, यसलाई छोडिदे पनि भनेको थियो। तर येशूलाई त सबैभन्दा नराम्रो काम गर्ने पापीलाई मार्ने क्रुसमा मारियो, कारण हाम्रो पाप हो। हाम्रो पाप येशूमा सारियो, येशू सबैभन्दा ठुलो पापी शरीर बनाइयो त्यो शरीरलाई, अनि त्यो पाप शरीरलाई चाहिँ लगेर मारिएको छ क्रुसमा। त्यो भएर येशूले भन्नुभयो अब सिद्धियो होइन, पापलाई पुरा रूपमा सकाउनु भयो। त्यो कारणले गर्दा येशू रोमी र यहुदीले गर्दा क्रुसमा मरेको होइन, येशू आफैले रोज्नु भएको थियो। मानिस जातिलाई चाहिँ उद्धार गर्नको लागि उहाँ पापी बनिदिनु परेको थियो र पापमय क्रुसमा गएरै मर्नु परेको थियो। त्यो कारणले आज हामी बाँचेका छौँ। उहाँ मर्नुभयो, त्यस कारणले हामी बाँच्यौँ। उहाँले पापलाई मार्नुभयो, त्यो कारणले हामी आज बाँच्न पाएका छौँ। अर्को क्रुसको चिन्ह चाहिँ किन भन्दाखेरि यसको विभिन्न मूल्य मान्यताहरू छ, तर बाइबलले कुनै पनि क्रुसलाई कुनै पनि अर्थमा राखेको छैन। यो विभिन्न कुनै चर्चहरूले चाहिँ कहिलेकाहीँ चिन्हको रूपमा के यो चर्च हो है भनेर यसो क्रुस राख्ने गरेको पाइन्छ, तर क्रुसलाई पूजा गर्ने भन्ने कुरो कुनै पनि बाइबलमा नियम छैन। क्रुसलाई पूजा गर्न मिल्दैन, क्रुसमा कुनै शक्ति पनि छैन। हामी क्रुसलाई होइन, क्रुसको सन्देशलाई चाहिँ विचार गर्छौँ, हामी सम्झिन्छौँ, तर क्रुसलाई कुनै पनि स्थान दिइँदैन। त्यो क्रुस केही पनि होइन, क्रुस एउटा मार्नलाई प्रयोग गरिने हतियार हो होइन। उहाँलाई अब डोरीमा झुन्डाएर मारेको थियो भने डोरीलाई कसले पूजा गर्थ्यो र? त्यस्तै चिज हो, एउटा डोरीमा बन्दुकले मारे भए होइन, त्यो एउटा चिन्ह मात्रै हो। क्रुसमा हाम्रो प्रभु येशू मर्नु भएको थियो भनेर चिन्हको लागि मात्रै हो, अरू केही पनि त्यसको शक्ति अर्थ केही पनि छैन।